दर्शकवृन्द नमस्कार। एकाएक आयो केपी शर्मा ओली र रमेश लेखकलाई कटघरामा उभ्याउने खबर। दर्शकवृन्द, जेनजी आन्दोलन छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन, गौरीबहादुर कार्कीले नेतृत्व गर्ने। अब यी हत्यारा नेताहरू सिधै जेल कोच्ने पक्का। दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कानुनी दायरामा ल्याउन माग आखिरी कसले गर्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। बाहरूको शासन खोसेर निर्भीक आमाको जिम्मा। दर्शकवृन्द, माओवादीको पदाधिकारी बैठक, काङ्ग्रेसको पत्रकार भेटघाट, काङ्ग्रेसमा गगन विश्वको योजना तुइयो, देउवा दम्पति कुर्दै शेखर कोइराला। दर्शकवृन्द, जेनजी पर्सन आगजनी र तोडफोडमा संलग्न भएको आरोपमा 16 जना पक्राउ, को को परे त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भवन प्रयोग गर्न अयोग्य। ट्रम्पले मुख खोले लगत्तै हमासले किन सार्वजनिक गर्यो 48 बन्दीको विदाई तस्बिर? र दर्शकवृन्द, तुइन खोलामा शुक्रबार साँझदेखि यात्रु अल्पत्र, पहिरो पन्छाउने काम बिहानैदेखि सुरुबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन गम्भीरतापूर्वक छानबिन गर्न सरकारले उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने प्रक्रिया अघि बढाएको छ। यस आन्दोलनका क्रममा राज्य पक्षबाट भएका सम्भावित कमजोरी र दोषीमाथि गहन छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने उद्देश्यले आयोग गठनको तयारी गरिएको छ। दर्शकवृन्द, गृह मन्त्रालय एक उच्च अधिकारीले दिएको जानकारी अनुसार अब बस्ने मन्त्रीपरिषदको पहिलो बैठकले आयोग गठनबारे निर्णय गर्नेछ। मन्त्रालय विज्ञहरूको रोस्टर तयार गरी आयोगको क्षेत्र अधिकार टिओआर समेत टुङ्गो लागिसकेको छ। स्रोतका अनुसार विशेष अदालत पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले आयोगको नेतृत्व गर्ने प्रबल सम्भावना रहेको छ। दर्शकवृन्द, भ्रष्टाचारी विरोधी छविका कारण उनलाई यस महत्त्वपूर्ण जिम्मेवारीका लागि उपयुक्त ठानिएको बुझिएको छ। आयोग 3 सदस्यीय रहनेछ, जसका सदस्यहरूको नाम पनि लगभग टुङ्गो लागिसकेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपाली सेना सहजीकरण, जेनजी समूहसँग भएको छलफल र त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल सुशीला कार्कीको नेतृत्वमा सरकार गठन प्रक्रिया अघि बढाएका थिए। कार्कीले मन्त्रीपरिषद विस्तार गरेपछि बसेको पहिलो बैठकले नै जेनजी आन्दोलन भएको दमनको छानबिन गर्न उच्चस्तरीय समिति बनाउने निर्णय गरेको थियो। यस निर्णयलाई कार्यान्वयनमा ल्याउन सरकारले द्रुत गतिमा काम गरिरहेको देखिएको छ। दर्शकवृन्द, यस आयोगले गठनले जेनजी आन्दोलन क्रममा भएका घटनाहरूको निष्पक्ष छानबिन भई दोषीलाई कारबाही र पीडितलाई न्याय मिल्ने अपेक्षा गरिएको छ। साथै भविष्यमा यस्ता आन्दोलनहरूलाई थप संवेदनशील र जिम्मेवारी तरिकाले व्यवस्थापन गर्नका लागि आवश्यक पाठ सिक्न मद्दत पुग्ने विश्वास गरिएको छ। दर्शकवृन्द, यो आयोग गठनसँगै जेनजीहरूलाई हत्या र दमन गर्नेलाई कडा कारबाही हुने निश्चित देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मानव अधिकार तथा शान्ति समाज निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। शान्ति समाजले आइतबार जारी गरेको विज्ञप्तिमा हालैको राजनीतिक घटनाक्रम र जेनजी आन्दोलन क्रममा भएको जनधनको क्षतिबारे चिन्ता व्यक्त गर्दै सुशासन बिना शान्ति सम्भव नभएको उल्लेख गरेको छ। भ्रष्टाचार र कुशासनकै कारण मुलुकले ठूलो क्षति बेहोर्नु परेको हो। यसका जिम्मेवार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। आन्दोलन क्रममा सार्वजनिक सम्पत्ति, ऐतिहासिक धरोहर, प्रेस तथा नागरिक सम्पत्तिमा भएको आगजनी तोडफोडमा संलग्नको पहिचान गरी दण्डित गर्नुपर्ने जरुरी छ। विज्ञप्तिमा प्रहरी तथा प्रशासन राजनीतिक छायाबाट मुक्त गरी स्वायत्त बनाउनु पर्नेमा जोड दिँदै शान्ति समाजले संवैधानिक तथा न्यायिक निकायमा दलगत भागबण्डाका आधारमा नियुक्ति भएका व्यक्तिहरूको मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ। दर्शकवृन्द, समाजले अन्तरिम सरकारले समस्त नागरिकको अभिभावकको भूमिकामा रहन, संविधानमा प्राप्त उपलब्धिहरू जोगाउन र छिटोमा स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारले सत्ता हस्तान्तरण गर्न पनि आग्रह गरेको छ। यो सँगै दर्शकवृन्द, लेखक र ओली नराम्रोसँग जाकिने पक्का पक्की भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कुलचन्द्र भट्टराई बाहरूको शासनबाट आजित र प्रताडित जनताले गरेको विद्रोहपछि राज्य सञ्चालन जिम्मेवार आमाको काँधमा आइपरेको छ।
दर्शकवृन्द, भ्रष्टाचार र कुशासन जकडिएको बाहरूको शासनबाट जनताले तत्कालका लागि मुक्ति पाएका छन्। भले बाहरूले संविधान कानुन ध्यान र समाधि अझै सत्तामा फर्कने सङ्घर्ष जारी राखेका छन्। अब बाहरूबाट जनताले जोगाउनु छ। जेनजीहरूले सङ्घर्ष गरेर बाको सत्ता ढालिदिएका छन्। पटक पटक विद्रोह चेतावनी दिँदा पनि नसुनेपछि बाहरूले खरानी बनाउने कसम खाएर मैदानमा उत्रिएका तातो रगत भएका युवाले बलिदान दिएका हुन्। तिनै युवाहरूले बगाएको रगतको टीका लगाएर आमाले शपथ लिएकी छन्। देशको पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचेकी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। अर्थात् युवाहरूले 73 वर्षीय आमालाई देश बनाउने जिम्मा दिएका छन्। बाहरूले गरेको बदमासी अन्त्य गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न जिम्मेवारी उनको काँधमा आएको छ। न्यायपालिकामा लामो समय काम गरेर नेतृत्व समय पुग्दा पनि आफ्नो छवि कुनै दाग नलगाई अवकाश पाएकी कार्की झन्डै 8 वर्षको विश्रामपछि पुनः देशकै कार्यकारी जिम्मेवारीमा पुगेकी छन्। उनी आफै संविधान कानुन व्याख्याता हुन्। भलै प्रधानमन्त्रीको शपथ लिँदा संविधान गलत व्याख्या मार्फत उनले नेतृत्व लिएको भनेर आलोचना भइरहेको छ, तर त्यो देश समय र परिस्थितिको मागमा रूपमा जनताले हेरेका छन्। युवाले गरेको राजनीतिक क्रान्तिले उनलाई प्रधानमन्त्री बनाउने आधार तयार पारेको हो। संविधान कानुन राजनीतिक दलका विधि र विधान भन्दा फरक प्रक्रियाबाट उनले नसकेको जिम्मेवारी लिनु परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम नवलपरासी क्षेत्रमा गत भदौ 24 गते भएको आगजनी तोडफोड घटना संलग्न भएको आरोप प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये अधिकांश व्यक्ति जेनजी पुस्ताभन्दा माथिल्लो उमेरका समूहका रहेका छन्। पक्राउ पर्नेमा प्रतापपुर सुस्ता गाउँपालिकाबाट 9 र बर्दाघाट क्षेत्रबाट 7 जना रहेका छन्। जेनजी पुस्तामा 13 देखि 28 वर्ष उमेर समूहका व्यक्ति पर्छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ गरेका व्यक्तिहरूलाई आगजनी र तोडफोडमा प्रत्यक्ष संलग्न भएको भिडियो फुटेज लगायतको प्रमाणका आधारमा पक्राउ गरिएको उल्लेखित घटनामा जिल्लाका विभिन्न सरकारी, निजी पार्टी कार्यालय र सङ्घ संस्थाहरूका संरचना ठूलो क्षति पुगेको थियो। विशेष गरी जनप्रतिनिधि, राजनीतिक दलका नेता र पूर्व जनप्रतिनिधिहरूको घर र सम्पत्तिमा आगजनी र तोडफोड गरिएको थियो। प्रहरीका अनुसार पक्राउ परेकाहरूमाथि अपराधको प्रकृति अनुसार मुद्दा चलाइने तयारी भइरहेको छ। यस सम्बन्धमा जिल्लाका राजनीतिक दलहरूले कुनै दबाब नदिन र सहयोग गर्ने सामूहिक प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, यसै गरी भदौ 24 गते जेनजी आन्दोलन दोस्रो दिन आन्दोलनकारीहरूले आगजनी गरेको रामशाहपथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भवन प्रयोग गर्न अयोग्य भएको छ। नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले जेनजी आन्दोलन क्रममा आगजनी तोडफोड भएको सो मन्त्रालयको भवन तत्कालका लागि प्रयोगमा ल्याउन नसकिने अवस्था रहेको प्रारम्भिक निरीक्षणले देखाएको बताएका छन्। नेपाल इन्जिनियर इतिहास र आर्किटेक्टको दृष्टिकोणले सो भवनलाई विश्वकै नमुनाको रूपमा लिइने गरिन्छ। विश्वको प्रख्यात आर्किटेक्ट लुई कानको शैलीमा पिल्लर बिनाको नमुना भवनको रूपमा यस भवन रहेको छ। सहरी विकास तथा भवन निर्माण विभागको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनका इन्जिनियरहरूले गरेको अध्ययनबाट मन्त्रालयको यो भवन प्रयोग गर्न नमिल्ने निष्कर्ष निकालेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गाजा सहरमा सैन्य अभियान सुरु भएपछि इजरायलमा बन्दी रिहाईको माग गर्दै विशाल प्रदर्शनहरू भइरहेका छन्। हिजो शनिबार मात्रै पनि इजरायलभरि हजारौँ इजरायलीहरूले गाजामा बन्दीहरूको रिहाई र गाजा स्ट्रिपमा जारी इजरायली आक्रमण विरुद्ध प्रदर्शन गरे। प्रदर्शनकारीका दुईवटा मात्रै माग रहेका देखिन्छ, बन्दीहरूको रिहाई र गाजामा भइरहेको थप आक्रमणको अन्त्य। दर्शकवृन्द, गाजामा बढ्दो आक्रमणले बन्दीहरूको जीवन थप जोखिममा परेको छ। हमासले इजरायल आक्रमण गरी 7 अक्टोबर 2023मा विभिन्न देशका नागरिकलाई बन्दी बनाएको थियो। हमासले आक्रमण गरेको र बन्दी बनाएको 713 दिन बितिसकेको छ। हमासले नियन्त्रणमा लिएका मध्ये रिहाई हुन बाँकी 48 बन्दीहरूमध्ये 20 जीवित र 28को मृत्यु भएको चर्चा भइरहेको छ। त्यसैले पनि पछिल्लो दिनमा चासो र प्रदर्शनहरू बढेका छन्। इजरायलका यी प्रदर्शनहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै बन्दीहरूको अवस्थामाथि शङ्का व्यक्त गरेपछि र हमासले प्रचार पोस्टर जारी गरेपछि भएका छन्। हमासको पोस्टरमा चेतावनी दिएको छ कि इजरायलले लडाईँ रोकेन भने बन्दीहरूले 1986मा लेबनानमा अपहरण भएका इजरायली नेभिगेटर रोन अराडको जस्तै हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउने काम आज बिहानदेखि सुरुवात गरिएको छ। शनिबार दिनभरि पहिरो पन्छाउँदा समेत नसकिएपछि पुनः पहिरो पन्छाउने काम सुरु गरिएको। पहिरो पन्छाउने क्रममा माथिबाट पुनः पहिरो खसिरहेकाले पन्छाउने समय लागेको डिभिजन सडक कार्यालय प्रमुख नारायण लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान पहिरो पन्छाउने काम थालिएको छ। पहिरो पन्छाउनलाई मुगलिङतर्फ 3वटा, नारायणगढतर्फ 2वटा उपकरण प्रयोग गरिएको छ। इच्छाकामना गाउँपालिका 6 तुइन खोलामा शुक्रबार साँझ खसेको पहिरो पन्छाउने कार्य जारी रहेको छ। रातको समय काम गर्न कठिन हुने भएकाले शनिबार साँझदेखि आज बिहानसम्म पहिरो पन्छाउने काम रोकिएको थियो। पुनः पहिरो नखस्ने आज दिउँसोसम्म सडक सञ्चालनमा ल्याउन सकिने उनले दावी गरेका छन्। करिब 70 मिटर माथिबाट खसेको पहिरोका कारण 160 मिटर सडक ढाकेको छ भने 10 मिटर चौडाइ र 16 मिटर उचाइ रहेको छ। दर्शकवृन्द, यता पहिरोको कारण सडकमा शुक्रबारदेखि यात्रु तथा सवारी साधन अल्पत्र परेका छन्। यो सडकमा दैनिक 10,000 बढी सवारी साधन आवतजावत हुने गर्छ। यस सडक भएर गुड्ने सवारी साधन वैकल्पिक बाटो प्रयोग गर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। यसैबीच पहिरोका कारण नारायणगढ मुगलिन सडक अवरुद्ध हुँदा अल्पत्र परेका यात्रुहरूले जेसीजी इच्छा कामनाको अगुवाईमा यहाँका शनिबार निःशुल्क खाना र खाजा वितरण गरेको छ। जेसीजीका उपाध्यक्ष प्रकाश श्रेष्ठ अनुसार स्थानीय युवाहरूले खाना र खाजासँगै शनिबार राति मगर समाज मुगलिनको भवनमा सुत्ने व्यवस्था मिलाएका थिए। जेनजीकै नेतृत्व शनिबार दिनभर पनि च्याउच्याउ, बिस्कुट र पानी वितरण गरिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा जेनजी आन्दोलन पश्चात पार्टी सभापति शेरबहादुर देउवाले पद छाड्नुपर्ने आवाज तीव्र रूपमा उठाइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले देउवाले पार्टी नेतृत्व छाड्नुपर्ने दावी गरिरहेको बेला काङ्ग्रेस विशेष महाधिवेशन छिट्टो गरिनुपर्ने आवाज उठिरहेको छ। तर देउवा दम्पति नै उपचारमा रहेको बेला गगन विश्वले चालेको राजनीतिक चालले उनीहरूलाई लाभ मिल्ला त? दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी डाक्टर आरजु राणा देउवा जेनजी आन्दोलन क्रममा आन्दोलनकारीका आक्रमणबाट गम्भीर घाइते भएकै समयमा अहिले काङ्ग्रेस नेतृत्व हस्तान्तरणको बहस छिडिएको छ। देउवा दम्पति उपचार कुन अस्पतालमा भइरहेको छ भन्ने समेत औपचारिक जानकारी सार्वजनिक नगरिएको बेला जेनजी पुस्ताको माग भन्दै नेतृत्व छाड्नुपर्ने माग उत्रिएका छन् गगन थापा र विश्व प्रकाश शर्मा। दर्शकवृन्द, जेनजी पुस्ताले खोजेको नेतृत्व परिवर्तन के उमेर हकको हकमा लागू हुन्छ वा पद तथा सत्तामा लामो समय बसेको आधारमा यो विषय अनुत्तरित रहेको छन्। किनभने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई जेनजी पुस्ताको प्रतिनिधि बनाएर सरकारमा उठाएपछि नै यो प्रश्नमा उनीहरूमाथि नै प्रतिप्रश्न गर्न थालिएको देखिन्छ। तर राजनीतिक दलका शीर्ष नेताहरूले लामो समयदेखि सत्तामा चलाएको हालिमुहाली भ्रष्टाचार रोक्ने प्रभावकारी कदम चाल्न नसकेको विषय जस्ता तमाम विषयले प्रश्न उठे पनि यसलाई प्राविधिक विषयमा बनाउन खोज्दा समस्या निम्तन पुगेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र पदाधिकारी बैठक राखेको छ। आज दिउँसो पार्टी मुख्यालय पेरिस डाँडामा बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। पार्टी नेतृत्व परिवर्तन हुनुपर्ने माग उठ्दै आएका उप महासचिव जनार्दन शर्मा र उनको समूहले पछिल्लो राजनीतिक घटनाक्रमले उक्त आवाज पुष्टि भएको बताएका छन्। यता नेपाली काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकार भेटघाट कार्यक्रम राखेका छन्। समसामयिक राजनीतिक बारे टिप्पणी गर्ने उनले निजी निवास महाराजगञ्जमा बिहान 9 बजे पत्रकारहरूसँग कुराकानी गर्न लागेका छन्।